पलाएर आउँछ होइन, टुप्पो काट्दैपछि।
आउँछ यो नयाँ। यसमा नयाँ पलाएर आउँछ।
धनियाँलाई ठाडो पार्ने होइन आमा, लट्ठी सट्ठी लगाएर।
चिन्छ कि भन्ने जस्तो लाग्यो।
Hello, good evening. अहिले चाहिँ यहाँ 5:45 जति भएको छ र म चाहिँ तयार हुँदैछु बिहेको पार्टीमा जानको लागि। म plus family members plus extended family members जो यहाँ आउँदै हुनुहुन्छ अनि हामी सँगै जान्छौँ। र अब बिहे पार्टी चाहिँ अलिक बेलुका हुने भयो होइन, अलि फर्किन चाहिँ ढिलै हुन्छ होला। मलाई अलिकति ढिलो फर्किने, खासै म अन्त जाँदाखेरि पनि त्यति ढिलो फर्किने ओर्ने खालको मलाई त्यो अलि अन टाइम नै घर फर्किनुपर्छ भन्ने जस्तो लाग्छ। तर अब कहिलेकाहीँ यस्तो हुन्छ अनि हाम्रो आफन्तकै बिहे हो, त्यो कारणले अब यस्तो खालको कहिलेकाहीँ सिचुएसन्सहरू आउँछ, it's okay. तर अब जे होस् कहिलेकाहीँ बाहिर आउटिङ जस्तो पनि हुन्छ होइन, भेटघाट पनि हुन्छ आफन्तहरूसँग, रमाइलै होला भन्ने आशा गरेको छु। अब हामी उता बिहेमै भेटौँला है त।
साथीहरू, भिडियोमा मैले तपाईहरूलाई ओरिजिनल साउन्ड सुनाउन सकिनँ किनभने एकदम ठुलो नोइज आइराखेको थियो, त्यहाँमाथि म्युजिक पनि ठुलो थियो। त्यो कारणले मैले तपाईहरूलाई के के भयो एक्सप्लेन गर्दै जानेछु। यो विवाह हो मेरो आमाको मामाको नातिको विवाह र आमाको मामा घरबाट मामा माइजूहरू अनि अरू आफन्त पनि आउनुभएको छ र मेरो बहिनीहरू चाहिँ उहाँहरूसँग कुरा गर्न व्यस्त छ। र यहाँ आमा र सान्धीज्यू नवविवाहित जोडीलाई विस गर्नको लागि गइरहेको छ। चिना पर्चीको कार्यक्रम त हुँदैछ, तर यो विवाहको माहौलमा कतिजनालाई चिनाउने र कतिजना चिन्ने, बिचरा दुलाले त चिन्या छैन होला, दुलैले कहिलेसम्म सम्झिने। तैपनि एउटा फोटो त खिच्नै पर्यो, यही फोटोबाट भए पनि सम्झना रहिरहनेछ। खिचिक्क। यता यी दुई दिदी बहिनीहरू चाहिँ हेर न उहाँ कति न भिडियो खिच्न पर्या भन्दै कुरा काट्दै बसिरहेको थिए र I don't care, अब यिनीहरूले रमाइलो पनि मान्छन्, मलाई जिस्काउँछन् पनि। यो हो पार्टीको माहौल र लगभग 7:30 बजिसकेको थियो। ल यो भाइलाई कता जाउँ कता जाउँ भयो, ल ठिक छ पछाडि नै गयो। विवाह पार्टीमा गएपछि सबैजनाले केही खानु भएको छैन, यसो कच्याक कुचुक त खाउँ न भन्नुहुँदो रहेछ। त्यही भएर हामी पनि कच्याक कुचुक खानतिर लाग्यौँ। वाउ, बल्ल मेरो पालो आयो। तर फर्स्ट सिनमै के हो, म लुगातिर हेरिरहेको छु त, लुगामा केही लाग्यो कि क्या हो मलाई त याद पनि छैन। ल फेरि हेरेँ त, होइन आमा हजुरले के भनेर हो मैले बुझ्दै बुझिनँ। के तपाईँहरूले जिन्दगीमा ठुलो पाप गर्नुभएको छ र त्यसको सजाय पाउनुभएको छैन? यदि त्यसो हो भने मैले खाएको हेर्नुहोस्, यही हो तपाईँको सजाय, तपाईँको पाप कट्टा भयो। जय शिवशङ्कर भनेर यो भिडियोलाई 10 जनासम्म सेयर गर्नु भएन भने पनि तपाईँलाई केही पनि हुँदैन। यो भिडियो खिच्दै गर्दा मैले मलाई कसैले हेर्ने होइन है, एकदम नेचुरल देखिनुपर्छ, सबैजना आफ्नो हिसाबले खानुस् है भनेर सिकाएको थिएँ। त्यही कारणले सबै ज्ञानी भएर आफ्नो आफ्नो हिसाबले खाइरहनु भएको छ। नहाँसिस्यो है नहाँसिस्यो भन्दै गएर दुईजनालाई फोकस गरिसकेपछि त अब कसरी कन्ट्रोल गर्ने हाँसो, कन्ट्रोलै गर्न सकिएन। घरमा कुरा गर्नै नपाएको जस्तो गरेर अनि म पार्टीमा बसेर आमासित नै यति गन्थन गर्न थालेँ कि के भन्नु। तर यो वास्तवमा भन्ने हो भने नाटक थियो। पानीपुरी टाइम। खासमा मलाई चाहिँ अमिलो खानु मन थिएन, तैपनि क्यामेराको लागि चाहिँ मैले पनि खाएँ है। मैले झुटो बोलेको होइन, साँच्ची प्रमिस, मैले चाहिँ क्यामेराको लागि नै खाएको हो।
मिठो त मिठै थियो, त्यही भएर थम्स अप। एकजनालाई पक्रिएर कुरा गर्ने चाहिँ मेरो बानी नै रहेछ। अघि आमालाई पक्रेको थिएँ, अब शान्तिज्यूलाई पक्रिँदैछु। मेरो कुरा सुन्नै पर्छ भने जस्तै गरेर म मात्र बोल्दो रहेछु। र यसरी हामी विवाहमा सहभागी भएर फर्कियौँ। यसपछिको भिडियो छैन किनभने एकदम राति भइसकेको थियो र हाम्रो कन्सन्ट्रेसन घर फर्किनुमा थियो।
शुभ प्रभात, फेरि एकपटक तपाईहरूलाई मेरो भ्लगमा स्वागत छ। र आजको दिन पनि एकदमै राम्रो घमाइलो भएको छ, राम्रोसित घाम लागिरहेको छ। बोट बिरुवालाई पनि घाम मिल्यो होला। धेरै पानी परेपछि घाम लाग्यो भने बोट बिरुवा पनि एकदम खुसी हुन्छन्, जुन मेरो आमाले मलाई भनिरहेछिन्छ। सुडु
काम सुरु एकछिन अब गर्नु पऱ्यो खतरा खुत्रो। खै त्यो ए
यो हजुरले मलाई किन दिसेको यो?
ल तिमीले नै गर्ने हो यसको।
त्यसलाई मैले अलि साह्रो बनाएको थिएँ क्या।
खुकुलो बनाउनु पर्यो, ठुलो काट्न ल, ठुलो ल तिमीले ल्याऊ, मैले त काट्न थाल्नु।
होइन हुँदैन, हेरौँला पर्यो भने। त्यो के काट्ने भने अरे हजुरले?
यो गोदावरी
ए अँ,
बाटो हिँड्ने हिँड्ने चिसो भयो भने लुगै भिजाउँछ कि।
यो गोदावरीलाई एक साइजमा काटिदिनु पर्यो होइन?
असजिलो हुने भए हैँसाले काटिदिउँ।
नरम भयो भने हुन्छ होइन, नरम नहुँदा नहुँदो रहेछ।
ल भयो त, त्यसो भए हैँसाले काटौँला।
नरम छ नि, नरम आयो है, फेरि आयो क्या अहिले चाहिँ भन्न मात्र पर्छ। यो गरिसकेपछि यसमा फेरि के अरे मुना पलाएर आउँछ होइन, टुप्पो काटिदिएपछि
आउँछ यो नयाँ। यसमा नयाँ पलाएर आउँछ,
बाक्लो पनि हुन्छ।
बाक्लो हुन्छ। अब सानसाना फुल छ, फुल्न चाहिँ ठुल्ठुला थुङ्गे बनाउनेहरूले चाहिँ अलि नर्सरीमा चाहिँ अलिकति अर्कै खालको गर्छन् होला। हामी त यो नकाट्यो भने झाङ हुन्छ, ढल्छ पछि। यसपालि फेरि तिहार पनि ढिलो छ।
अनि यो के यो काटेपछि चाहिँ ढिलो फल्छ,
यसको मुन्टा कुना काप्चातिर खुसारिदियो भने फेरि सरेर आउँछ, राम्रो नै हुन्छ।
कुना काप्चै छैन बाँकी,
पर्खालको कुना कुनातिर।
कुनै कुनै मात्र नहुने रहेछ, धेरै जसो त भयो। आज पहिलो पटक हामी बारीमा आउँदाखेरि मोटर कसैको घरमा पानी तान्ने मोटर चलेको छैन, कति पिसफुल हुन्छ भने।
मेसिन चलेको छैन, पानीको मेसिन चलेको छैन।
हुन त अझै हल्ला छ आज, पछाडि पाहुना आएको रहेछ,
त्यतापट्टिको म हातले भाँचौँला, यो छेउको मात्रै गर है।
के यहाँ सेन्सेटिभ अरू पनि काटेला भनेर
अरू काटेला भन्दा नि।
यता पनि काट्नु पर्यो है।
पऱ्यो काट्न मिल्ने मिल्ने ठाउँमा।
है धनियाँलाई ठाडो पार्ने होइन आमा, लट्ठी सट्ठी लगाएर
भाँचिन्छ कि भन्ने जस्तो लाग्यो। यतापट्टि ढल्किएको छ, ठिकै छ।
पानी परिरह्यो भने त फेरि।
भुइँमा छैन, यो बोटमा
ए अहिले हेर्दा चाहिँ एकदमै नराम्रो देखियो, अघिको एकदमै राम्रै थियो नि त, किन काट्नुपर्ने भन्ने लाग्ला।
हरियाली।
तर एक दुई दिनपछि चाहिँ यो फेरि एकदमै हरियो भएर पलाएर आउँछ।
फेरि हरियो भएर पलाएर आउँछ।
अनि फ्रेस फ्रेस पात आएपछि कोपिला पनि धेरै लाग्छ भन्ने अब गार्डनिङ गर्नेहरूले त त्यस्तै भन्छन्, तर आमाले भनेअनुसार चाहिँ अब थुङ्गा चाहिँ सानो लाग्छ भन्छु होइन हजुरले?
अलिक सानो फुल्छ,
किन त्यस्तो हुन्छ?
धेरै फुल्छ, सानो फुल्छ।
ए त्यस्तो हो?
त्यो नर्सरीवालाहरूले सबै कोपिला हटाएर फलफुलमा पनि त्यही हो, राम्रो होस् भनेर धेरै फलेको हाँगाको थोरै फल मात्रै राख्छन् क्या।
नर्सरीहरूको त क्या ठुल्ठुलो। हजुर। ए
त्यसपछि तिनीहरूलाई हुर्किनलाई सजिलो हुन्छ, फल्नलाई शक्ति पुग्छ
ठुलो फल्छ। ओके,
भनेर।
यत्तिका त हामीले काट्यौँ। हेर्नु न यहाँ हलुवा बेतको सानो सानो दाना कति धेरै झरेको, कति धेरै झर्या हो। ए तर छन पनि हलुवा बेतको धेरै नै थियो, सबै त फलेर साध्य पनि हुँदैन। खोइ मैले त यहाँ देख्दा नि देखिनँ अहिले त, तर झर्न चाहिँ प्रशस्तै झरेछ। यस्तै यति त मैले अहिले भेटेको मात्रै भयो, यहाँ तल अझै छन्। आमा यहाँ हेर्छु न, यति धेरै झर्या छ नि।
झर्छ त्यो, धेरै झर्छ।
एभोकाडोको पनि त्यसरी नै झर्या छ झर्न चाहिँ। यहाँ सबै घाँसपातले छेकेर मात्रै हो, मैले अस्ति कतिवटा देखेको थिएँ, अब अहिले त यो अलि कलर पनि ऊ जस्तै हुँदो रहेछ, माटो जस्तै, अनि त्यही भएर एभोकाडो। कति एउटै कुरा देखाएको भन्नु होला, तर 2 दिनमै यति ठुलो ठुलो भइसक्यो। हिजो अस्ति मैले भनेको थिएँ नि सानो सानो टुसाहरू कत्रो भइसक्यो भनेर, नभन्दै ठुलो ठुलो भइसक्यो, त्यही भएर देखाउन मन लाग्यो। अनि कर्कलै कर्कला, को कोलाई कर्कलाको साग मनपर्छ कमेन्ट गर्नुहोस् त।
तिमीले कैँची लग्यो हो?
Okay done. हो अझै गर्नु बाँकी छ? चाहिन्छ भने त खसालिदिन्छु। के गर्नलाई खसालिदिउँ त?
ठुलो भने
म आफै आउँछु त्यसो भए।
ठुलो यहाँ सानो
हो र?
हुन्छ नि।
हेभी छ नि त, त्यही भएर
उही ढुङ्गामा नपर,
डराए।
केही हुँदैन।
ल अनि छोटो नपार्ने भन्छ होइन त?
होइन, यो छेउपट्टि यता बाटोपट्टि आउने मात्रै, अरू गर्दा हुन्छ त्यति मात्रै।
ए फाइनली सबै सफा गरिसकेपछि बाटो यति सफा देखियो, क्लिन। र फाइनली यो सबै सरसफाइसँगै आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु र तपाईँहरूसँग म नेक्स्ट भ्लगमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि
बाई बाई र फेरि भेटौँला।